न्याय माग्दै काठमाडौँ आएका मिटर ब्याज पीडितहरूले टंगालमा प्रदर्शन गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारतर्फ अगाडि बढेका पीडितहरूलाई निषेधित क्षेत्रतर्फ जानबाट प्रहरीले रोकेपछि उनीहरूले टंगालमै बसेर प्रदर्शन गरेका हुन्। उनीहरू सडक क्षेत्रमा बसेर न्याय माग्दै नाराबाजी गरेका छन्। उनीहरूले तमसुक व्यवस्था खारिज गर, मिटर ब्याजीलाई कारबाही गर, हाम्रो जफत गरिएको सम्पत्ति फिर्ता गर, मिटर ब्याजी विरुद्धको कानुन निर्माण गर लगायतका नाराहरू लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मिटर ब्याज पीडितहरूलाई भेट्न टंगाल पुगेका छन्। उनले आफू पीडितहरूको साथमा रहेको बताएका छन्। सरकारले पीडितहरूको माग तुरन्त समाधान गरेर समस्याको समाधान गर्नुपर्ने लामिछानेले बताए। समर्थन र विरोध।